दर्शकवृन्द, आज 2082 साल भदौ महिनाको 8 गते आइतबार र यो अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाइघाट बजारदेखि 2 किलोमिटर पूर्वपट्टि मदन भण्डारी लोकमार्गको गाइघाट बस पार्कमा छेउ बरुवा खोलामा छु र बरुवा खोला यो गाइघाटदेखि असारी यो बेलटार रामपुर धरान यो पूर्व जाने मदन भण्डारी लोकमार्ग छु र यही बरुवा खोलाको पुलमै एउटा यो बिजुली पोल छ, बिजुली बत्तीको पोल। र हेर्दा सानो लाग्ने यो बत्ती, जुन यो बत्ती लामो समय बलेको थिएन, लामो समय यो बत्ती बलेको थिएन र मैले पटक पटक कुरा उठाएपछि यो बत्ती बनाएको छ र अहिले बत्ती बनाएपछि यो ठाउँमा राहत मिलेको छ क्या। यो बरुवा खोलाको यो पुल हो र यो बत्ती बलेको छ। धन्यवाद तिरुवा नगरपालिकाको वडा नम्बर 13 को यो सडक बत्ती हेर्नुहुने प्राविधिक कर्मचारीहरू सन्दीप लिम्बू र मेघराज दनवारज्यूलाई। यो बत्ती अस्ति शुक्रबार पनि बनाएको थियो र शुक्रबार अलिक बन्नु चाहिँ बनाएको थियो दिउँसो चाहिँ, तर बलेन राति र हिजो शनिबार भएको, आज बिहान दिउँसो बलेको छ र बनेको छ। यो बत्ती हेर्दा सानो लाग्छ, बत्ती हेर्दा सामान्य काम हो भने यसको ठुलो राहत छ कि यो बजार छेउमा यो सवारी दुर्घटना र नमस्ते, यो बत्तीले ठुलो राहत छ। आपराधिक नियन्त्रण कार्य, अपराध नियन्त्रणको लागि पनि यो बत्तीले ठुलो राहत मिलेको छ। त्यस्तै यो सवारी दुर्घटनाको लागि पनि यो बत्ती ठुलो राहत मिलेको छ। धेरै धेरै धन्यवाद जो हुनुहुन्छ तिरुवा नगरपालिकाको वार्ड नम्बर 13 का यो सडक बत्ती हेर्नुहुने सन्दीप लिम्बू र मेघराज दनवारज्यूलाई। यो बत्ती बलेपछि अहिले यो ठाउँ उज्यालो भएको छ र यो काम हेर्दा सामान्य लाग्छ, यो काम होइन सामान्य हो नि, के छ र बत्ती बनाएको होइन, बनाएको त बत्ती मात्रै बनाएको, तर यसको प्रभावकारिता, यसको आवश्यकता, यसको बाध्यता, यसले पुग्ने, जनतालाई पुग्ने यसको होइन, यसको सेवा चाहिँ महत्त्वपूर्ण छ। यो बत्ती भएकै कारणले यहाँ सवारी दुर्घटना हुँदैन, यहाँ उज्यालो भएको छ र सवारी साधनलाई आवतजात गर्न सजिलो पर्छ। यही देखाउन म आएको छु र यो काम सामान्य भए पनि यसले ठुलो राहत मिलेको छ नगरवासीलाई, तिरुवा नगरवासीलाई। यो कुरा यहाँलाई मैले देखाएँ। हेर्दा सामान्य लागे पनि यो काम ठुलो उपलब्धि मिल्छ जनतालाई। यहाँ हामीले देख्न सक्छौँ यो बरुवा खोलामा भएको पुलले। मलाई लाग्ने कुरा भनेको चाहिँ के छ भन्दाखेरि राज्यको लगानी परेको, पैसा परेको, बजेट परेको यस्ता स्रोत साधनहरू बिग्रेर बस्नु हुँदैन, बन्नुपर्छ, चल्नुपर्छ, होइन बनाउनु र जनताले प्रत्यक्ष रूपमा सेवा पाउनुपर्छ भन्ने मेरो मान्यता। मलाई लाग्छ यो सडकहरू हिँडिरहँदा तिरुवा नगरपालिका हरेक वडामा घुमिरहँदाखेरि यस्ता सेवाहरू जनताले पायो भने ठुलो राहत मिल्छ। र मलाई कुतकुतु लाग्छ कि राज्यको बजेट परेको छ, यत्रो बत्ती बलेको छ, नागरिकले तिरुवा नगरवासीले हरेक वर्ष वार्षिक रूपमा सडक बत्ती बालेपछि 200 तिरेको हुन्छ, तर त्यो पैसा कहाँ गएको हुन्छ त? सडक बत्ती बल्नुहुन्छ, यस्तो हुनुपर्छ भन्ने मलाई लागेर आज यो कुरा देखाएँ। हस्, यहाँलाई यो कुरा, यो काम कस्तो लाग्छ, मैले गरिरहेका कामहरू कस्तो लाग्छ, आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ। यो बरुवा खोला पुल हो। ल, यहाँ उज्यालो बत्ती नहुँदाखेरि सोच्नुहोस् त कस्तो हुन्छ। यहाँ सडक बत्ती नहुँदाखेरि कस्तो अवस्था थियो र आज जुन मैले प्राविधिकलाई खटाएर यो बत्ती बनेपछि कस्तो सेवा भएको छ आफै मूल्याङ्कन गर्न सक्छ। यहाँ रातिको समयमा अँध्यारो हुन्थ्यो, मैले सडक बत्ती तुरन्त बनाउनु पऱ्यो भनेर नगरपालिका कर्मचारीलाई भनेपछि अहिले मान्छेहरू हिँडडुल गर्छन्, यसरी सवारी दुर्घटना कम भएको छ, जोखिम न्यूनीकरण भएको छ। यति कुरा यहाँ राखेपछि यहाँ हेर्नुहोस् न, बत्ती नहुँदा कस्तो अवस्था छ। अब यहाँ बत्ती नभएको हुन्छ त यो अझै यहाँ बत्ती नहुँदाको कुरै छैन, बत्ती नहुँदा कुरा गेस गर्नु त कस्तो अवस्था र आज बत्ती बनेको छ। यहाँलाई यति कुरा राखेँ।